हेलो सम्पूर्णमा नमस्ते, म केशव मल्ल। आज चाहिँ लामो समयपछि चाहिँ तपाईहरुलाई एउटा व्यर्थै ठाउँमा आइसकेपछि एउटा भलग कोसेली दिउँ कि भन्ने सोचमा छु। म चाहिँ आज चाहिँ धेरै समय पश्चात आफ्नै माउली घर, मामा घर आएको छु। हाम्रो चाहिँ यहाँ चाहिँ आउने सपना धेरै हुन्छ हैन, किनकि विगतका दिनहरू पनि आँखामा सदैव जुन ठाउँमा भए पनि आउने गर्छन् हैन। मामा घरमा घरको र घरमा चाहिँ बिताएका दिनहरू चाहिँ सम्पूर्णलाई यसै गरी नै सदैव यथावत यादहरू चाहिँ आउने नै गर्छन्। त्यो चाहिँ सबैलाई थाहा नै छ हैन। कतिपयलाई चाहिँ मामा घर चाहेर पनि आउन सक्नु भएको हुँदैन। आज चाहिँ म चाहेर पनि आउन सकेको थिएन समयवश, तर चाहिँ आज चाहिँ समय परिस्थितिले जुराइदिएको छ। फेरि पनि म चाहिँ आफ्नो मामाको घरको चाहिँ सेरफेरमा आएको छु। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, यहाँ हाम्रो मामाको घर हो। हेर्नुहोस् है, यहाँ देख्छु, यो ब्याकग्राउन्ड चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो मामा घर हो। यो भूकम्पले पनि लगभग यस्तो बनाइदिएको छ, यतातिर चाहिँ सबैको घरतिर यस्तै बनाएको छ। यहाँ चाहिँ हेर्नु है, दाउराको खल्लीहरू पनि यस्तो छ हैन। म चाहिँ यहाँ आएको छु, एउटा भलक दिन मन लाग्यो। हाम्रो चाहिँ यात्रा चाहिँ एउटा व्यर्थै किसिमले चाहिँ अलि टाढा पनि हुनेवाला छ। यहाँ भेटघाट गरिकन म यहाँ आएको छु। यहाँ हाम्रो बज्यैलाई चाहिँ भेटघाट गर्नेछु। यो काममा हुनुहुन्छ सबैजना। ल बज्यै नमस्ते। म चाहिँ हजुरलाई भेट्न आएको छु। अनि कस्तो हुनुहुन्छ?
खै हुँदा खोजेको हुन्छु, खुट्टा आउँदैन नि।
अलि सन्चो हुनुहुन्छ पहिलेको भन्दा?
पेट पोल्छ के हुन्छ हुँदा धान निन लाग्दैन। अनि यो खुट्टा टेक्दिनँ, खुट्टा लोटिरहन्छु, लोटेपछि गर्नु गर्दैन छ।
त्यही त, हजुरलाई हामी अब धेरै लामो समयपछि भेट्न आएको छु। अनि कस्तो हुनुहुन्छ बही? धेरै माया लाग्यो। अनि आउने समय हुँदैन, आएपछि चाहिँ अब जान मन लाग्दैन फेरि यो ठाउँबाट। किनकि धेरै समय हामी पहिले यो माउली घरमा आउँथ्यौँ, अहिले अझै हजुर चाहिँ त्यस्तै अवस्था, त्यस्तै अब सन्चै हुनुहुन्छ, अझै राम्रै हुनुहुन्छ, अझै बाँच्नु भएको छ, हामी त्यही खुसी छौँ।
पेट कसरी फुल्यो?
अनि हामी आउँदाखेरि कस्तो लागिरहेको छ त हजुरलाई?
फुट्छ भन्ने होला नाति,
कति रमाइलो लाग्छ म आएपछि।
सबै नाति आएपछि रमाइलो लाग्छ, हिँड्नै आउँदैन।
हाम्रो हिमप्रकाश दाइ आउनुहुन्न? किन आउनुहुन्न?
नबना यही भएर गइन्छ।
नै भन्नाले नै भन्न त के थियो र, केही छैन।
नभने
हिमप्रकाश दाइले सम्झिनुहुन्छ कि नै?
किन हुँदैन? झरो यो देखेको मूल्य अब पगडी ल्यायो, यो कपालले देखेको पगडी हो झरो त्यो आउन आइन्छ नि, त्यो बिजोग हुँदैन।
हो, अब उहाँ पनि आउन नपाएर होला, अब उहाँ पनि बिदा हुँदैन, अब कर्मचारी मान्छे आएपछि आइहाल्नुहुन्छ, यहाँ आइहाल्नुहुन्छ उहाँले पनि।
जोही पनि राम्रो छ, जोही खासै छ, पहिलेदेखि पनि जोही छ,
उहाँ पनि राम्रो हुनुहुन्छ। हो, त्यही भएर उहाँ पनि आउनुहुन्छ, केही छैन। अनि भाउजूहरू
जोही राम्रो छ। यो पगडी दिएको हो, यो बिहाको
नै दाइले गर्नुहुन्छ अनि सम्झिनु भएको हुन्छ।
गरेको
अब कहिले अब समयपछि अब कामले गर्दा आउनु पाइँदैन, अनि यसै गरी हामी जस्तै गरेर बेला बेलामा उहाँ पनि आउनुहुन्छ, एक दिन फेरि आउनुहुन्छ अनि सम्झिनु भएको हुन्छ।
आउँछ आउँछ आउँछ।
अनि त्यही हो। अनि सबै यता त अब चाहिँ यतातिर हेर्नुहोस् है, दम्दाला यो दम्दाला यही हो। यहाँबाट सिधै वारिपट्टि चाहिँ हाम्रो मामाको घर छ अनि माउल छ होइन। यो माथि डाँडा काँडा देख्न सक्नुहुन्छ, हेर्नुहोस् है। त्यो माथि त्यो डाँडादेखि त्यो डाँडामा चाहिँ काफल पाक्ने पाक्ने बेला भएको छ, अब पाक्छ होला, पाकिसक्यो होइन, अनि भएको छ। अनि बै के भन्न चाहनुहुन्छ? अनि छोरीपट्टिको माया कतिको लाग्छ?
के माया भन्ने छोरी भन्दिनँ, सुटकेट के दै तल यो त यिनीहरूले फोटो खिचाइराख्या। मन त त्यहाँ मात्रै बस्या, म बसिरहन्थेँ अरे नि मन त
सुर्खेत पनि एकचोटि हामीले हजुरलाई सुर्खेत पनि हामीतिर जानुभयो नि, हाम्रो कोठा बस्नुभयो, बस्नुभयो।
मात्रै बस्या।
अनि
नाता भएमा ल्यायो त्यहाँ महिना गर्नु दिँदैन त्यहाँ यो दुई अब पढ्न जान्थ्यो, मेरो लुगा पनि यो धुन्थ्यो।
आदिलले गर्थ्यो नि यो बैको सेवा, आदिलले पनि गर्यो, अझै पनि गर्छौँ हामी सेवा हजुरलाई चाहिँ।
गर्थ्यो गर्यो, यो धुन सक्दैन थियो, यो धोइदिन्थ्यो।
अनि विमलाले गर्थ्यो नि कि नै त?
गरी गति गति राम्रै छ नातिनी पनि। मैले पैसा खर्च गर्नु दिँदैन थियो, अब त पढ्ने मान्छे उतै पनि नाता ल्यायो त्यहाँ। अनि दुवै यो पनि पढ्ने जान्थ्यो, त्यो पनि पढ्ने जान्थ्यो, राम्रै गर्थ्यो।
हो,
फोटो खिचाएर राखेको थिएँ।
बुलबुले घुमाइदिउँ होइन?
बुलबुली गयौँ, त्यो हमाती बहिनी नछन् त्यो
नौ।
त्यही बस भने मैले ठर्न सक्दिनँ भनेर यसले फोटो खिचाइरहे दुई उहिले देउर बाजाले।
लाइट बढाएर।
हो, अनि
अनि त्यहाँ छोरी जेठीलाई छोरी ऊ रहेछ, हामी मैले पत्तो गर्ने भोटेनी माया त्यहाँ कहाँ रहेछ, मैले खोजेन।
ए
त्यही भेट गर्ने थिएँ। अब
अनि के भन्छ, अहिले कति वर्ष हुनुभयो अरे बै?
कति
84?
84 पुग्यो हुन्थ्यो।
84 भन्नुभएको थियो। अनि 84 वर्ष बाँच्नुभयो, अझै पनि धेरै बाँच्नुहुन्छ।
अझै
कति साल गरे?
नै बाँच्नुहुन्छ अझै। तपाईँ पनि यता सुन्नु, मान्छे बाँच्ने भनेको खानपिनले, अब जस्तै राम्रो खाना भयो भने चाहिँ, जस्तै टाइम मिल्यो क्या, खानाको चाहिँ समय मिल्यो भने चाहिँ बिहान उति बेला खाने, साँझ उही टाइममा खाने, सुत्ने निद्रा चाहिँ राम्रो हुनु पर्यो, अनि
थाहा छैन। सोच।
निकै लाग्थ्यो
या त हिँडडुल गर्नु पर्यो, या त गऱ्यो भने चाहिँ अझै पनि स्वस्थ भएर चाहिँ अझै पनि धेरै बाँच्नुहुन्छ, त्यो गर्नु होला। अनि
100 पुग्ने भयो, 100।
100 मात्रै हो त, अझै हामी धेरै वर्ष बाँच्न, लाखौँ वर्ष बाँचे देख्न पाइयो बैलाई। अनि स्वास्थ्य दीर्घायु कामना। अनि यहाँ चाहिँ अब के भन्छ, को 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 अब जस्तै को कोलाई सम्झिन चाहनुहुन्छ यहाँबाट चाहिँ, को को नानाति, को को छोरीहरू
जम्मै सम्झन्छु, जम्मै सम्झन्छु।
सब?
नातिनी गई उहाँ रुन्छु, उहाँ गई गई अनि सबै सम्झन्छु।
सब।
कतिपय दिदीहरू त, दिदी अनि दाइ त विदेशमा पनि जानुभएको छ, पुस्तेको दिदीहरू, दिदी अनि भीमसेन दाई, अनि उहाँहरू पनि ल बाहिर देश जहाँ पनि जानुभएको,
तिनीहरू पनि राम्रै
उहाँहरू पनि सम्झिएको छु भन्नुहुन्थ्यो मेरो मार्फत, बैलाई सम्झिएको छु भन्नुहुन्थ्यो।
सम्झिन्छ त्यो।
सम्झिया छु।
जिउलाई माल्दैन गएछ, मैले पैसा ल्याउँछु देऊ छोरा भयो, मैले पैसा ल्याऊ भने दिएँ 100 50 रुपियाँ दिएँ ल भनेर यहाँ माग्थ्यो र त्यही देऊ चिन्यो रहेछ।
त्यही भएर उहाँहरूले सबै सम्झिनु भएको हुन्छ र हामीले पनि सधैँ सम्झिया हुन्छ। तलतिर गएको बेला पनि, घर आएको बेला हामी आइजान्छौँ यहाँ। अनि हाम्रो घरमा पनि अब ऐचल अब आउनु होला हजुर, पहिले पनि जानुहुन्थ्यो।
आउन सक्दिनँ म जान्न, उहाँलाई आउन सक्दिनँ, हप्को लाग्छ, अहिले लाग्छ, स्यास्या आउँछ,
अब स्वास्थ्य अवस्था कस्तो छ त? अनि के बिरामी म कति बाँच्छु जस्तो लाग्छ?
पोल्छ अब
100।
भएन अझै पोल्छ रातभर छिनमा
छाती पोल्छ?
भित्र पोल्छ।
ए
यहीपट्टि उ गरिरहेको छन्, अपरेसन गरिरहेको छ, यहीपट्टि पोल्छ।
ए
ए।
अपरेसन गरे नि यता?
पेटो फालेको छ नि त, ठुलो आमा फालेको हामी, ठुलो आमा मसिनबाट फाल्या, मेरो चिन्ने गरिरहेको छ यो देखेँ
ए त्यही त। हो,
यो।
सब देखिया छ मोबाइल।
भइहाल्छ, ठिक छ। अनि हामी चाहिँ अब त्यही बिरामी हुनुहुन्छ कि बिरामी हुनुहुन्छ, अब बुढेसकाल लागे बेला त अलिअलि कति बेला बिरामी हुने कति बेला के हुने थाहा हुँदैन, बिरामी हुने कति बेला के हुन्छ। तर बिरामी भएपछि पनि ठुलो मनोबल बनाउनु पर्यो, बनाउनु होला। अनि मनोबल नै
पोहोर सालभन्दा निकै होला।
अब अस्ति पहिले हुन्थ्यो नि सुर्खेत हामी उपचार गर्न जानुभएको थियो नि, हो त्योभन्दा होइन, त्योभन्दा अहिले राम्रो देखेँ मैले।
त्यही बेला मोटै राम्रै थियो। त्यही बेला त मेरो खुट्टा पनि आउँथ्यो
हातखुट्टा त अलि अब अलि नआउनु भएको रहेछन्।
आउँथ्यो। देउता थान गयौँ मैले र मैले नानी चढाएँ, त्यसले गरेर काटी, अनि त्यसले पनि फोटो खिचेर राखेको छ।
सुर्खेत गए बेला
मैले
भन्दा अलि दुब्लो हुनुहुन्थ्यो क्या, अलि त्यति बेला अलि दुब्लै हुनुहुन्थ्यो। अहिले चाहिँ अलि चेहरा जस्तो भने क्या अरू अरू कुरामा सबै यतो त छ। अनि त्यही त अब
त्यो जहिले पनि राम्रै गर्थेँ, कतै नातिनी
सम्झै छन् अझै, बै कता हुनुहुन्छ अनि के हुन्छ।
राम्रो राम्रै गर्थेँ।
त्यो बस्या घर त्यो मल्लले पनि बै बन्या अनि भित्र एक मासु ल्यायो, एक छ त्यहाँ खाया गयो।
अब घरतिर आएपछि हो, त्यही भएर त्यही हुन्छ। अनि सबैले सम्झिया हुन्छन् तपाईँलाई।
फोटो खिचाएर राख्या, फोटो खिचाएर राख्या त्यहाँ
उहाँ फोटोसोटो चाहिँ खिचिन राखे पनि सम्झना हुन्छ सधैँको लागि। पछि हामीले पनि अब निकालौँला फ्रेममा फोटा भएका भनेर नि खिच्याको छु।
राख्यो त्यहाँ।
अनि हेर्नु पानी आकाशबाट पानी पनि पर्न लागेको, काम गर्न पनि दिँदैन।
जाऊ खाँदैन
अनि यहाँ चाहिँ हाम्रो एउटा भाउजू हुनुहुन्छ होइन।
नभन्ने क्या समय।
अनि यता सुन्नु भाउजू, केही हुन्न क्या, यता लाज मान्नुहुन्न फेरि भाउजू
त्यो गलाउँछ त्यहाँ।
यो त नल्याएको
हाम्रो। यता सुन्नु, हेर्नु यहाँ चाहिँ हुनुहुन्छ होइन।
नल्याएको लाग्दैन।
अनि
यही गर्छ आत्मा हेर्नु
भाउजू खै
खै देखाएँ।
हुँदैन क्या छोड्ने।
खै यहाँ एकछिन
हुँदैन क्या लाज आउनु देखाउनु।
त्यो लुक्ने रहेछ।
होइन क्या, यो यता सुन्नु, मान्छेले हेरिरहनु भएको केही छैन।
हुँदैन क्या,
अब यता सुन्नु,
हुँदैन क्या
किन यति लाज मान्नुहुन्छ भाउजू है फेरि?
हुँदैन क्या गर्दिनँ ज्याला लाग्छ।
होइन, तपाईँ यता आउनु भएको छ, कस्तो लागिरहेको छ? बहिलाई भेटघाट गर्न आउनुहुन्छ सधैँ, हेरचाह पनि गर्नुहुन्छ होइन, लुगा धोइदिनुहुन्छ अरे, अब खाना पनि गरिदिनुहुन्छ, कहिले कसो भयो माइजोर नभएको बेला होइन।
गर्छ लुगा पनि दिन्छ गर्छ, खानु पनि दिन्छ।
भने आफै गर्छ भने
अनि
के
या लुगा
खै यस्तो राम्रो मान्छे लुक्दा नि त
लुक्ने रहेछ,
झ्याला लु गएछ खाली खिचा खिचा
के लुगा राम्रो आउँछन् हो।
होइन, यो लुगामा चाहिँ राम्रो आउँछ नि भाउजू।
नदेखाउन
खै क्या बहिनी देखाइदियो।
हेर्नुहोस्।
त्यहाँ बहिनी देखाउनु बत्ती देखाइदिने यहाँ लाग्यो।
अनि आदिललाई कस्तो लाग्छ? अनि यता यता बैतिर आउनु, यतातिर
म बोल्दिनँ क्या।
हुँदैन क्या बोल्ने बोल्ने
नै नै त्यहाँ छ क्या, खै बैतिर नै तपाईँ नलुक्नु भयो खै।
हुँदैन यति लाज नलु।
यो
नै नै तपाईँ देखाउँनु न आदि।
यता आइज, यता आइज, पछि दाइ
त्यही बहिनी देखाउनु।
ल ल ल ढोग्रियन
पछि गइजाने।
हुन्छ, मैले भने अब
भयो उहाँ, त्यहाँ बस्न, त्यता बस्न। अनि बैसँग आज लामो समयपछि भेटघाट गर्न पाउँदा कस्तो लागिरहेको छ त? अनि बैसँग आज खुसी छस् कि कस्तो छ?
खुसी छु, रमाइलो भएको छ।
कति समयपछि भेटघाट भयो बैसँग?
भइगयो त्यही सुर्खेत गए बेला त हो नि, एक वर्ष हुन लाग्यो।
मैले भयो
एक वर्ष नै
एक वर्ष
भैया
9-10 महिना।
भइगयो क्या, त्यस्तै भयो।
भैया
अनि सुर्खेत गए बेला पनि बैलाई घुमाइदियो। अझै पनि अब हामी बै राम्रोसँग बाँच्नुभयो भने चाहिँ अझै पनि राम्रो ठाउँमा लगौँला होइन, केही छैन।
आज नितेन छोरी भोटेन रहेछ, म त्यहाँ हुँदैन पाइनँ। त्यहाँ
अब यता यता हेर्नु, माथि आकाशबाट पानी आउनु लागेको छ, यतातिर गाउँसुँ हेर्नु है, यता छ भाउजू डोग्रियन भयो फेरि। अनि त्यही छ, हामी पनि लामो यात्रामा जानुपर्ने छ। हामी कहाँ जाँदैछौँ अब
जाऊ
अनि
तपाईँहरूलाई भनौँला केही समयपछि।
जाऊ
अनि त्यही भए खानासाना अनि कस्तो भइरहेको त? अनि खानु कति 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 खानुहुन्छ?
घरि बेला खान्छु, घरि बेला खा
खाना खानु पर्यो, खाना चाहिँ खानु पर्यो टाइम समय समयमा नै।
ऊ गर दुई छाता त लैजाऊ,
छाता नलिउँ, पानी आउन त आउनु लागिसक्यो जस्तो देखिन्छ।
पानी त आउँदैन।
छाता त फर्किन्छ नि।
अँ
एउटा अर्की छ, एउटा दुई छ, मेरै ल्याऊ लिमिला लैजाऊ।
अँ अँ नै छाता छाता नलिउँ भाइ, छाता नलिउँ। अनि त्यही हो। अनि अब हामी गोरमान जाने भनेको छु क्या भाइ। तपाईँ गोरमान नगएको कति भयो भाइ?
जा मै भैया, म सक्दिनँ जानु, मै भैया
भइरहेछ नि, कति लाग्छ यहाँ? एक घन्टा
लाग्नु थोरै लाग्छ, म हान्न सक्दिनँ।
पहिला बैहरू गोरमान्ने बहिने, भैँसी पाल्ने, दुध दही, भैँसी कहिले खाली बनाउनु नि हजुर घर पहिला? अहिले पनि बनाउनु भयो त अनि।
पारी छ त, पारी छ विश्व
नै पहिला पहिला
एउटा बगेर्नु तैँले दिया, त्यो दिया हो, तिनीहरूले मैले ल्याएको हो, त्यो दिया हो,
ममिन।
अझै छ बिउ,
खाली कहिल्यै भएन।
त्यही बिउ अझै छ त।
छोरीपट्टिले पनि दिनुभयो, अनि सबै यताउता गर्नुभयो। अनि अझै जिब्रो खै जिब्रो सफा छ कि अलि?
यता तिम्रो पनि ऊ छ यहाँ।
सफा होला, सेतो हुन्छ यही आइगयो,
नै सेतो त त्यो अलिअलि भइजान्छ, केही छैन। अलि पानी धेरै खानु होला, कम सोच्नु होला।
मिठो लाग्दैन।
सोच्नु धेरै त्यो हाई भएको मान्छेले अलिक कम सोच्नु होला भाइ, टेन्सन नलिनु होला क्या भन्न खोजेको। अलि धेरै टेन्सन पनि लिनु हुँदैन।
उहिले भने चित्तले मुइन पाँचको ल्यो क्या मुन्यो ऊ भाइ भन्यो यहाँ चाहिँ।
अँ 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 अँ
अनि देख्यो र खै छौ अनि ठुलो आमा आन्टी अनि भन्यो क्या रात बन्ने लाग्दैन, फुच्चो नसुन्नु, सुचिन हो त्यो राम्रै सुन्नु।
अँ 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 अँ
म आउने त्यहाँ छोरी एउटै छ गरे 15 वर्ष भएको हुन्थ्यो। यहाँ दाइ पनि एउटै छ अनि भन्यो। अनि फुच्ची लाग्ने हो भन्थ्यो। यति देखियो त्यहाँ पर्खने उयो भाइ चित्त उठेछ।
ए अनि कोही कति कोही भेट्न आउनुहुन्छ नि कतिजना कोही जस्तै अनि यहाँ दमदालतिरबाट पनि कोही ढिमेबाट छोरा के अरे ऊ के अरे उयोहरू क्या छोरीहरू कतिको आउनुहुन्छ भेट्न?
आएन आएन आएन, नाचेर चाहिँ उठ्नै सक्दिनँ गरी म आउँदा सासु बिन्ती तैँले जाऊ त्यहाँ हेरेर ऊ छ
कहाँ यहाँ बाटो छ।
कहाँ बिरामी हुनुहुन्छ?
बिरामी छ, उठ्नै सक्दिनँ गरेछ।
ए जाम्ला हामी, केही छैन त्यता।
त्यही बाटै त्यहीँ जान्छ
त्यहीँदेखि अलिकति माथिबाट जान्छ नि गोरुबथान जाने बाटो।
नै, त्यहीँबाट त्यसो छ
ए त्यही भएर हामी अब ए के हुनुभएको रहेछ?
उठ्नै सक्दिनँ गरे। के पेट ऊ छ गरे असल पड्या परे छ ऐन प्रकाश ज्योति उठिन त्यहीमा मामा आउनु जाऊ।
ए ए ए ए त्यही त, अब जाउँला, केही छैन। अनि
यहाँ भेट्न आउला भनेर सासु म उठ्न सक्दिनँ, उठ्न सक्यो भने भरे आयो भने म आउला भन्थेँ।
अँ अँ
क्यान उठ्यो बिरामी छ भरे हाल्दिनँ यी बेला।
ए अनि ऊ गर्नु पऱ्यो क्या बहि, दुधै खाली नगर्नु पऱ्यो। अनि पिठी दाइले चाहिँ म आज गोरुबथान जाँदैछु, बैलाई चाहिँ सुरक्षा गर्ने गाउँघरतिर हुनुहुन्छ तपाईँ,
त्यति ल्याऊ भन्नुभयो। भन्नु
त्यही जोइदिन्छ राम्री छ।
अनि तपाईँले चाहिँ गर्नु होला है, हामी अलि टाढो टाढो छौँ अहिलेलाई, अनि तपाईँले गर्नु होला भनेर म भन्नु पर्ला पिठी दाईलाई।
500 पैसा अनि त्यो दिएन, यहाँ दुधा दिएन,
पिठी दाईलाई।
बिहान
दुधा दिने हो एक पल्ट आएको छ।
भाइ
भन्नु पऱ्यो।
ऊ दुध यहाँ पर कहीँ पाइन्छ होला दुध दही?
यही छ अलि त ए माथेर घन्टा
त्यहाँबाट यतो ठ्याक्क स्याक्क लगाएर पनि बरु खानु केही हुँदैन। सरकारले भत्ता दिन कारण के हो त? बुढेसकाल लागेको बेला मिठो मिठो खानन्, अनि कतै जान पनि सक्दैनन्, बाँच्नन् अझै धेरै, अनि स्वस्थ हुनन् भनेर दिया हो।
बाँच्नु
त्यही भएर त्यो गर्नु मजाले, त्यो
खाने आउँदैन।
आउँदैन, जाऊ अहिले।
पानी के अरे दुध दही पनि यतो त खाने गर्नु होला।
अनि अब अलि बाहेक कैसे हुन्छ, यहीँमा जाऊ माथि जमिन हेरिआएको
तल औला दाजु पनि हामीबाट जाने हो।
यसो तलपट्टि
औला त तलबाट जान्छन्
छिटो कहाँबाट हुन्छ?
त्यो तलपट्टि हुन्छ, माथि जान्छ त औला पुग्यो।
भन्नाले यहाँ तलबाट हो कि रोडबाट तल छर्किनुपर्छ होला?
र थाहा पनि
यहाँ चाहिँ गयो गयो यसो ओल्लो तलतलमा छ।
यहाँबाट पनि जान्छ यिनीहरूबाट?
त्यो घरेतीबाट
ए
प्रकाश जो आइथ्यो यहीँमा गएको
बाटो गएको छ।
ए जोगाला पिठी दाईको त्यहीँ उताबाट।
तलमा जायो, तलमा गएको
काहीँ बाटो बिरानो नै।
ए
बिराउँदैन।
भन्दा यो बाटो त म कहिले गएको नै, माथि त्यो रोडबाट के छ त भाइ?
माथि पुगिन्छ त तिमीहरू पर पुग्छ।
माथि कहाँ चुइँका जान्छ।
चुइँ गयो नि, चुइँबाट उता जानु, यहाँबाट जानु ठरी होइन?
त्योभन्दा हेर
ए ए
माथि आउँदै गइजायो, माथिबाट गएको त अनि माथिबाटै गइन्छ हौ,
कहिले नगएको ठाउँ।
अँ
तल गयो भने त्यही आउनै फुल जान्छ।
ए
भरे पऱ्या परै छ गरे हुन्छ ल।
ए त्यही त, के जाने त भयो, हामीतिर गोरुपानी बोकिन लिन्छु।
जान्दैन
नै भन्नु खोजेको अलि भेटिन आउनु होला, हेरिन आउनु होला क्या ठाउँ।
जान्न हेर्दिनँ जान्न, यहाँ त टेकेपट्टि जान्न
तपाईँलाई कहाँ कहाँ घुम्न मन लाग्छ भन्नु भन्नाले बाहिर बाहिर देश ऊ क्या, बाहिर बाहिर जिल्ला ठाउँ क्या,
जान्न।
भिडियो भन्ने हेर्छन्।
त्यहीँ वहीँ जान्ला भनेको छु,
कहाँ कहाँ?
काठमाडौँ
कार्टुन नै हँदैसम्म गएको छु।
अनि के प्लेनमा चढ्ने सपना छ?
ऊ आयो नि
हेलिकप्टर प्लेनपट्टि
फिल्ममा चाहिने काठमाडौँ जाने अब सुर्खेत जाने
अब सपनै मान्छे अब लास्ट अब सपना।
सुर्खेतमा 7,000 लाग्छ गरे,
काठमाडौँ नेपालगञ्जबाट
त्यहाँबाट त 1,000
नेपाल अनुसार पनि 7,500 समथिङ त्यस्तै लाग्छ।
एउटै
नेपालमा 1,000 लाग्छ गरे पूजाले।
ए त्यही त, यहाँ त सुन्नुभयो, अब काठमाडौँ जाने तपाईँ पहिल्यैदेखि मलाई भन्दै हुनुहुन्थ्यो, अब काठमाडौँतिर पनि कहिले त्यस्तो सम्भव त भयो भने चाहिँ, अनि भयो भने तपाईँलाई लिने
आइयो पमुना जो आ
अब न्याल गइरहनु गयो
प्रयास गर्नेछु।
पमुना जाने भन्छ
त्यो अब न्याल जानु।
दाईहरू पनि त्यतै हुन्छ आजभोलि, पवन दाईहरू?
दाइ त यसो छ कि
नै दाई पनि त्यतै हुनुहुन्छ, दाई त्यतै हुन्छ। भाउजू चाहिँ पर कता हुनुहुन्छ? यतै हुनुहुन्छ कि कता उतै हुन्छ भाउजू?
वहीँ छ हो छोरा, अनि अब वहीँ छ।
ए त्यही भएर अब काठमाडौँ यदि बाँच्नुभयो भने चाहिँ, अलि राम्रो भयो भने चाहिँ स्वस्थ बाँचिहाल्नुहुन्छ, चिन्ता नगर्नु। भयो भने चाहिँ अब काठमाडौँ पनि एकचोटि यत्रो व्यवस्था भयो भने चाहिँ गरौँला, व्यवस्था जाने व्यवस्था गरौँला, अनि उपचार अलिअलि पनि गर्ने त्यही गरौँला।
जाऊ हजार अन्त लिएर आउला, छाता लियो भने फर्काइदिन्छ वरिले।
अनि अलि भुलले फर्काइदिन्छ, यताबाट पुग्न गाउँ चाहिँ देखाइदिन्छ। हेर्नु भाइ, त्यो हेर्नु पछाडि देखिया गाउँ छ,
मजाले के गरी खिचायो हुन्छ।
कहिले हुने
पछाडि हेर्नु कस्तो राम्रो गाउँ देखिँदैछ। यहाँबाट मजाले हेऱ्यो बस्यो, टाइम पास भइहाल्छ त, मजाले चिन्ता सिन्ता नलियो।
मामा यहाँबाट उहाँ स्यालो एकछिन, यहाँबाट पालका एकछिन हुन्छ।
को मामा नै यहीँबाट यस्तो हुन्छ क्या, बुढेसकाल लाग्यो बेला आँखा कहाँसम्म देख्नुहुन्छ टाढा क्या, पारी गाउँ राम्रो स्पष्ट देख्नुहुन्छ नि भाइ।
भन्नु नि त यति बहिनी यता
के देख्छ आँसु आउँछ नि कम गरेर देखिन्छ।
चस्मा लाउँ, चस्मा
नै गाउँ त प्रष्ट प्रष्ट त के देख्नु
छ
लाउँदै गयो।
त, जो भए नि गाउँ त पुरै अलि देख्नुहुन्छ। चस्मा लगाए अलि राम्रो हुने हो, चस्मा छ नि, चस्मा छ, चस्मा आँखा चेक त गराउनु भयो होला।
गरे
त्यस आँखा केही भएन हुन्छ, यति उमेरमा कोही देख्दैन त राम्रोसँग।
आँखा मान्छे यस्तो गरे भाइ,
दुई खोले आउन
त्यही
बुढेसकाल लाग्या सबभन्दा थाहा हुने भने अङ्ग भने मान्छेको आँखा हो गरे क्या। आँखा बस्दै जहाँ गएन मान्छे बुढेसकाल म बुढो भइगएँ भनेर त्यो थाहा पाउने आँखाबाट रहेछ मान्छेले। त्यही भएर चाहिँ आँखा कति देख्नुहुन्छ भन्ने त्यो मान्छेले आँखाबाट थाहा हुन्छ अरे क्या।
आँसु आउँछ नि, आँसु आँसु आउँछ नि, देखेको छु देख्नु अझ भन्दा आँसु आउँछ।
त्यो ऊ गरे भए
हेर्नु तपाईँभन्दा बुढा बुढा मान्छे पनि बाँच्नु भएको हुन्छ तलतिर पुरा, तपाईँभन्दा धेरै।
ऐ उँधो यो आँख खोले बेला बोही बोही ल्याउँछ बच्चाहरू सुन्नु।
त्यहाँ देख्यो होला आउनु।
तपाईँ 84 हुनुभयो भने 84 वर्ष मान्छे तपाईँ अझै मान्छे हिँडडुल गर्ने, तलतिर पुरा भाषण गर्ने, अनि
यी उपजना नेता गरेर बस्यो अनि खासा उँधा त बोकी बुढो बुढो ल्याए हुन्थ्यो भाइ।
त्यही भएर तपाईँ सोच्नु हुँदैन कि म धेरै बुढो भएँ कि म मरिहाल्छु, बाँच्दिनँ धेरै, त्यो आत्मबल नबनाउनु होला, आत्मबल ठुलो गराउनु होला। म धेरै बाँच्छु, म खानपिनमा ध्यान दिन्छु।
सानो बजाले
अनि हेर्नु दे, दुध दही खानु पऱ्यो मिलाएर साँझ बिहान, त्यस पछाडि चाहिँ फलफुल खानु पऱ्यो।
छिटो
फलफुल त यहाँ के पाइँदो र, अब पाएसम्म चाहिँ अब हामी पनि ल्याउँला, अनि पठाउने वातावरण बनाउँला। अनि अझै पनि कसैले यता त अब पृथ्वी दाई हुनुहुन्छ, हाम्रो पृथ्वी दाई सेवा गर्ने, पृथ्वी दाई कति गर्नुहुन्छ, मामा हुनुहुन्छ।
बेसै हुँदै हुँदै
गरे भए वहीँ हुनुहुन्छ नजिक गरे भए
खलङतिरबाट आएपछि खलङबाट आएपछि अरू अरू धुम्रपान यिनी चुरोट सुरोट त छोडेर भयो किन, पहिला खानुहुन्थ्यो।
फोसोमा छ घरे
त्यो काम के अरे
त्यो भइदियो अहिले राम्रो भयो।
छोडिदियो।
सास
त्यो राम्रो पनि गर्दैन चुरोटले।
राम्रो पनि भएन, परै पर खायो भने वरमेन कसो हाल्यो
त्यो
त्यही भएर चाहिँ चुरोटले पनि राम्रो गर्दैन होइन भाइ। त्यही भएर
आफै छोडिदियो।
चुरोट छोडिदियो भइहाल्छ त अहिले म महसुस केही भएन नि।
नै चुरोटले त हेर्नु अब ऊ गर्छ क्या, अलि स्वास्थ्य खराब बनाउँछ, अनि क्यान्सर गराउँछ, फोक्सो क्यान्सर गराउँछ भन्ने छ।
फोसोमा छ
चुरोट छोडिन अब जस्तै सास फेर्न गाह्रो हुन्छ, उकालो हिँड्दाखेरि हिँड्न सकिँदैन, त्यो नगर्नु, त्यो त छोरिन राम्रै गर्नु भएको छ।
फोसोमा घम
अब फलफुल खाने क्या, फलफुल बरु किनेर खाने, त्यो त ल्याएर त्यो त गरेर दुध दही खाने, त्यो गर्नु होला भयो है, त्यो गर्नु होला।
आफै छोडेन। जाऊ जाऊ हेर अहिले घाम लाग्यो जाऊ।
अनि
त्यो छोडिन त अहिलेसम्म हुन्छ त, स्वस्थ हुन्छ अहिले।
अच्छा, नै त्यो छोरी नै अहिलेसम्म स्वस्थ हुनुभयो।
एक्सरे गरिदिउँ न बोकी लिया यहाँ बोकीमा स्यालो दियो। अनि उपजना छोराले अर्जुनले जेलबाट बोक्यो। अनि त्यो झरीमा त्यति छ पानी लिइदियो अनि जेलबाट बोकी ल्याइदियो। त्यही बेला एक्सरे गरिन फोटोमा
ए ऊ भने त्यहाँनिर छोड्नु भयो।
त्यही त यो
त्यही आफै छोडेन, खानै मानेन मानेन।
ए आनन्द भयो त।
त्यो पनि भयो। यो के भन्छ, धुम्रपान गर्नु हुँदैन, गर्नु त भयो पहिला, अब छोड्नु भयो, राम्रो गर्नुभयो, राम्रो गर्नुभयो। अब दही दुध ल्याउने सबै यता राम्रो राम्रो फलफुल ल्याउने खाने, अनि यता त गर्नु होला, हामी पनि ल्याउँला, अनि यता त गरौँला, चिन्ता नमान्नु होला। हेर्नु भाइ, चिन्ता नमान्नु होला, छोरीहरू साथमा छन्, नातिहरू अनि छोराहरू बुहारीहरू, हेर्नु भाइ।
को हो ऐ गाई आमा डल्या है गाई थुप्रै त्यहाँ ऊ खाल्छ गाई आमा डल्या
कुन
त्यो कोही हुन्न नि त्यो त।
नर्या
ए पारिया
तल नर्या दुमै कमी
तलतिर पनि घर छन्।
गाई अघि नै परमा गयो त्यो यहाँ थर्काएर गयो क्या, त्यो पनि गई खेती लिउँ
भए पहिला तपाईँहरू पालोपट्टि र हाम्रो पालोपट्टि, अहिले हाम्रो पालो आएछ, तपाईँहरू पालो त गइगयो, जमाना गया, तर पनि अझै बाँच्नु भएको छ, अझै देख्न पाउनुहुन्छ तपाईँ कस्तो विकास हुँदैछ, के हुँदैछ होइन।
बच्चा देख्छौँ।
विकास भए भन्नुहुन्छ कि नभए भन्नुहुन्छ भाइ? पहिलाभन्दा धेरै विकास भएको छ नि।
धेरै भएको छ। अनि देखि एउटा गाडी आयो चल्यो अनि तेरो बुबाले देखेको थियो, त्यो गाडी देखेन।
त्यही तपाईँ सब देख्नुभयो।
देख्यौँ। अब के भन्छ हात्ती छोरो मर्छ कि नातिनी मर्छ कि झन्को म भन्छु।
अझै अब
अनि ऊ यता सुन्नुभयो, अनि के भन्छ यो रोड यहीँ आएछ हो कि नि? रोड आएछ। अब यहीँ तपाईँहरूलाई सेवा सुविधा पनि रोड हो क्या मेन कुरा। हामी यताउता गर्नलाई, आउट जाउट गर्न लागि, हरेक कुरा गर्न लागि रोड आइसक्यो हेर्नु। अब हामी जति बेला पनि यहीँ गाडी ल्याएर पनि हामी जुनसुकै ठाउँमा पनि जान सक्छौँ।
गोरुबन्दी पनि गएको रोड,
हजुर,
पनि गयो
गोरुबन्दी पनि गयो।
गोरुबन्नी गएको छ? गोरुबन्नी गएको छ? ए त्यो गएको छ। अनि सेवा सुविधा धेरै भएको छ। पहिला जमाना हेर्नु त्यो कहिले थियो, कति दुःख थियो अरे, तपाईँलाई थाहै छ।
परै डाँडीबाट गएको छ त्यो
पहिला पहिला कति दुःख हुन्थ्यो यहाँ आउँदा।
बोकी बोकी घाँस कत्ताबाट ल्यायौँ, पार्यो धेर लाग्नुबाट हाल्यो। ऐसा बुटै यता छन्, यी हेर्दै गएका छन्।
पहिले यो हेर्नु त, यो दुम्दाला यो पहाड देखिया सब सुन्तला छ नि त।
थिएन।
पहिला त यहाँ केही थिएन होइन। सुन्तला कसरी उत्पादन सुरु भयो?
खालि जुवै लगाइथ्यो, पछि लगायो।
पछि सुन्तला अहिले लाग्यो नि।
खालि जुवै लगाइथ्यो, यिनीहरू त जुँ खाने गर्ने गर्थ्यौँ।
अहिले हेर्नु सब सुन्तला हालेछन्।
त्यो जुँमा त खोलो ल्याइ पोल्यो भन्थ्यो। अनि त्यो रोटो खान्थ्यो रोप्ने बेला
सुन्तला थिएन नि
पहिला सुन्तला यहाँ सुरुमा लाउने को हो यहाँ दुम्दालामा?
उसले
ओली हुन्?
ओली ल्याउन्
ए ओ त्यही त। अनि उहाँ हुनुहुँदैछ होइन। अनि उहाँको नाम पनि अब सबैलाई थाहा छ। अहिले दुम्दालामा लगभग दुम्दाला मात्रै होइन, धेरै हाम्रो कुसेमै भनौँ क्या सुन्तलाको लागि प्रसिद्ध सायद उहीँ हुनुहुन्छ होला ओली ठुलबुवा होइन।
त्यो
अनि हेर्नु त्यति मात्र नभएर अहिले दुम्दालामा यति परिवर्तन भएको छ। कति परिवर्तन भएको जस्तो लाग्छ? पहिला त गहुँ सुहुँ छट्टे सब हेर्नु थियो, अहिले गहुँ जौँ लाउँथ्यो के अरे भनेपछि त अहिले हेर्नु त्यो
जुँ लगाइछ, जुँ जुँ जुँको रोटो खान्थ्यो, रोप्ने बेला जुँको रोटो खान्थ्यो।
गहुँ लाउँदैन त्यहाँ।
गहुँ पनि लाउँदैन नि।
लाउँदैन गहुँ तर जिउलो लगाइने, यहाँ जुँ लगाइछ।
भनेपछि अहिले हेर्नु त यो परिवर्तन त देख्नुभयो हो कि नै?
देख्यो
सुन्तला हेर्नु त कति भएको छन्, प्रत्येक घरमा वार्षिक आम्दानी 2-3 लाखदेखि बढी हुन्छ होइन।
देख्नु त गाडी हाल्यो माथि अब जग्गै देख्यो
सुकिया देख्नुभयो, उहाँ देख्नुभयो।
देख्यो। बुबाले त कहीँ देख्यो होला,
ए
तपाईँ ऊ त घुम्
भारत मात्रै गएको
भारत जानुभयो
बुबु के अरे बुबु त अब कतै घुम्न जानु पाउनु भएन, जानुभयो तर पाउनु भएन।
भारत गएको छ
ए पहिले जानुभयो होला।
एकचोटि।
तपाईँ बै त अनि उहाँ पनि पुग्नुभयो नि?
भारतमा पनि गएको थियो, भारत पनि गएको थियो।
भारत पनि जानुभयो? जानुभयो भारत? ए भारत जानुभयो। अनि यता सुर्खेत जानुभयो, नेपालगञ्ज भइगयो,
दैलेख भइगयो, माथि नुहाउने ठाउँ भइगयो,
दैलेख जानुभयो जुम्लातिर। अनि
माथि पार्नेपट्टि।
त्यस पछाडि कोलपुर पनि जानुभयो? कोलपुर नजाने कुरै छैन।
कोलपुर मै त बसेँ अभियान गर्ने 4 महिना
पहिले कोलपुर मामा घर हुने होला, झन् धेरै जानुभयो नि?
बस्यो।
जानुभयो। अनि अब नगए भने नेपालको चाहिँ हाम्रो राजधानी
लास्ट अब काठमाडौँ।
के उहाँको निज छोरा पनि आयो यहाँ रुगिन गयो भारत,
काठमाडौँ।
ए
अहिले घर लिया हुने
काठमाडौँ जानु भएको छैन हाम्रो भाइ, त्यति हो।
त्यति छ।
काठमाडौँ त प्लेनमा जाने हो अब, बाँच्नुभयो भने राम्रो भयो भने चाहिँ
आहार भत्ता आउने छ गरे आउनु दिएनु
होइन। यता सुन्नु, हामी अब तपाईँलाई राम्रो गरी यता त बस्नु, केही समयपछि चाहिँ नै केही समयपछि चाहिँ हाम्रो बहिनीलाई चाहिँ काठमाडौँ लिने हामी बाचा गर्छु।
आफै तिनै गरी खाऊ, मेरो भत्ता छँदैछ।
एक वर्षमा ऊ भए त केही नभए त हामी पनि
अहिले 20 रुपियाँ ऊ हालेछ छाडेले मऱ्यो।
कहिले हाल्ने मैले?
अब जागी खानु फाइदा भयो।
म कति फोन गर्छु बाहिर गएपछि फोन गर्छु नि अलिअलि।
गएकै अरू कोही गर्दैन।
अनि
मेरोमा नै
यो आदित गर्छ कि नै? यो
मेरोमा छैन नि।
लुमा थियो
आदित
आज हालिदिउँ अलरेडी सेभ गरिदिउँ
त खासै कसै पनि फोन गर्दैन भयो, दुःख नमान्नु।
घरै
मान्दैन
म त सबैले फोन गर्छु हेर्नु।
गरिदिउँ।
गऱ्यो अनि लुगा धोयो, वहाँ गयो, न त बिहा खायौँ, बुलबुले तालमुनि झिकायो झिकायो।
यसले पनि गरेको छ, अझै गर्छ।
अझै अब जागी खानु पाएँ
अब यसले जागिर खायो भने चाहिँ
म न तपाईँ न लिएर आउँदा घुमाउनु काठमाडौँ
यसले लिन्छु भने मुवालाई बैलाई बै बाँच्नु पर्यो, अनि बैलाई मुवालाई घुमाउनु लिन्छु भने त्यसै गरी अब म पनि लिम्ला होइन।
छिटो खानु पायो छिटो।
अनि अनि
अब सकियो क्या, अब पढ्यो, अब जागी खानु त
यसले पढी सिद्धिहाल्यो। अब अस्ति पासै भइगयो, पास भइगयो।
औ भयो।
काफल चौध
कापलचौर यहाँ पास भइगयो।
काबुचोलो पऱ्यो,
पास भयो। अब
अब पास भएन भने त
काबुचोलो पनि म गएछु गएछु।
जानुभयो। ए
उयो हाम्रो तल गोर्खा ऊ छ छोरा माइक,
हेर्नु नि भयो।
राजन दाइ हो
त्यहाँ पनि गएको छु।
अब बै पास मात्रै भएन, अब फेरि अब माथि लोकसेवा लड्नुपर्छ। लोकसेवामा नाम निकाल्यो, अब के अब यता सुन्नु, अब के चाहिँ अब सङ्घ संस्थातिर कुनै ठाउँमा जागिर गऱ्यो भने चाहिँ पनि अब लिम्ला भइलाई छिटै, अनि लिम्ला यदि यसले गऱ्यो भने
नातिनीले खाने भई यो मात्र खाने पिटी।
जति छिटो जागिर भयो त्यति छिटो अब घुमाउने भयो। मना त सँगै लिने अब घुमाउन क्या।
जाउँला त बच्यो भने जाउँला पछि जाऊ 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 हजार जाऊ लिएर आउला।
अब सोचे जस्तो भएको छैन भई, अब अझै राम्रो हुँदै गयो भने यता त गयो भने चाहिँ
मको भन्दा तपाईँ अझ घुम्नु भयो।
हाम्रो म त हाम्रो मामी यता सुन्नु
म त जता कतै गएँ यहाँ, जुम्ला गएँ यहाँ, जुम्ला पनि गएँ यहाँ
ए
भए, मामी त जुन
ने छोरा।
खलङ्दै नै उता।
खलङ्दै जानु भएको छैन क्या, जानु भएको छैन।
म त जुम्ला भरारी बा माउलो मित्र ऊ हो, त्यहाँ पनि देखिआएँ यहाँ।
त्यही त अब त्यहीँ अब झाज्दै जाने भयो ठुलो सहर काठमाडौँ ठुलो नेपालकै ठुलोमा।
अब यतै त्यति छ।
नानाति छोरा नानाति माया लाग्छ कि छोरिया?
छोरा पनि लाग्छ, छोरा छँदैन नै के गर्नु। अनि तिमीहरू त कति छौ, 15 कति 16 नाति छौ, गन्या छु।
छ।
अहिले बिर्सेको छु, असल मेरो सोझाउन गन्या छु।
हाम्रो बहिका
पुनाति कति छन्, अनि पुनः छन्, जुनाति दुई छन्
जोनाती भइगया, जोनाती पनि भइगया भनेपछि
भैया, दुई भैया।
दुई भैया
जोनाती पनि पाल्नु भयो पहिले भाग
जेठुने छोरी, छोरी छोरा नाना त्यही पुनाति भयो, जुनाति भयो।
हो, जोनाती पनि पाल्नु भयो।
जेठुने
अझै जोनातीभन्दा माथि सनाती हुन्छ नि
ठुलमाले पुनाति पाल्नु भयो।
जे जे हुन्छ त्यति देखेको छ म हुन्छ।
नै, त्यो पनि पाउनु हाम्रो पहिले पाउनु पर्छ, अनि पाउनु पर्छ।
हेर्दै यहाँ खुट्टा
उहाँ ठुलमै पुनाति पाल्नु भयो
ठुलो मम्मीले पाइहाल्नु भयो होइन।
पाले। अहिले कान्छी छोरी यहाँ माथि ल्याएको छ र हेर अनि भन्यो रोइ सफा गरी रोइ जाबुन गएछ रोइ यहाँ चाहिँ रोइ केही बोल्दिनँ बय भने अनि उहाँले रोइ
को पुस्ती दिदी? ए
कान्छी
भिडियो कलमा
रोइ दुई पालि रोइ गई यहाँ देखाएर।
त्यही त। अब यस सुन्नु, ऐचला जमाना गएछन् भने भए फोनबाटै कुरा गर्ने, भौतिक रूपमा यहाँ आउन नपाउने अवस्था हुन्छ।
मामा आएपछि गर्नुहुन्छ होला।
आएपछि पनि लामो समयपछि आउनुपर्छ, त्यही पनि दुःख सुख कसैदेखि नमान्नु होला, नमान्नु होला।
खै नै सबैले गरेका छन्,
यता सुन्नु दे, तपाईँलाई परे बेला सबै सहयोग गर्छन्, आफन्तले गर्छन्, नानाति छन् होइन, सबै छन्।
नातिनीले सबैले गरेका छन्। यही सानै छ त पनि छोराले पनि बेसै उ गर्छ। यहाँ बै पनि त्यहाँ पाठा चढाउनु दिन्न, घाँस काटिदिन्छ, लुगा बैदिन्छ। यही पनि यहाँ एउटी छोरी छ, अहिले कति भए आठमा गई, 8।
बै
8 वर्षै मैले देखाएन यार,
म कहाँ जन्मिया गरेर भन्नु त भयो, हाम्रो बहिनीलाई थाहा छ सब, कसरी जन्मिया के भयो।
धेरै नखिचाउने
उहाँ
पूजा गर्नु
3 बजे हो गति भयो।
खलङ जन्मिया नि कस्तो अवस्था थियो पहिले हेर्नु, बाटोघाटो थिएन गरे।
हामी
हिँडिन आउनुहुन्थ्यो, हिँडिन
निकिन गया हूँ यहीँमा घरपट्टि त्यति बैहरू साह्रो कोही लागेन। यहाँबाट गयौँ दुई माछोरी उहाँ बस्यौँ ओर्ल्या घर, ओर्ल्या घरबाट ओर्ल्यौँ अनि हस्पिटल गयौँ।
हस्पिटल जानुभयो खलङ्गा?
अहिले त्यहाँ गइकन आया यही पालि त्यहाँदेखि जन्मिया ठाउँ गइकन आया।
हस्पिटल।
पछि 12 बजी 3 बजी जन्मिया हो रातिको 3 बजी जन्मियो।
रातिको।
भन्दा कता जान आँटेको थियो, जानु पनि दिएन। त्यहीँ पछि हातले तान्यायो जन्मियो तान्यायो। अनि त्यहीँ बस्यौँ, त्यहीँ बस्यौँ। लुगा लत्ता अनि भन्दै धोया धोया। पछि भोलिपल्ट घर आया,
मलाई त मऱ्यो पनि फाल्न लाग्यो नि।
घर आया, घर आएर अनि मान्टो लिया यहाँ त्यो जो पनि गयो, त्यो के हो बुबा हो
ए
बुबु बुबु।
पद्य भयो।
जानुभएको थियो,
गयो गयो अनि सबै गया गएर अनि पछि बोकी ल्यायो तिनजना बोकी ल्याएर रासी बहिनी अन्त बिहान उब्जना मिता घर बस्यो, रासुमा घर बस्यो।
पैसा हिँडिन आउनु पर्थ्यो नि।
बोकी ल्याएको थियो, म त हिँड्ने भयो यहाँ।
मामी नि बोकिन ल्यायो नि
बोकी ल्यायो
त्यही त पहिला त गाडी नहुने।
भने चाहिँ त्यहाँ त बाटो कस्तो थियो पहिला, त्यो हिँड्ने बाटो सानो यहाँ कर्कल्या भित्र न सानै सानो थियो, मान्छे कति लोटी मर्थ्यो होइन
सानो कति लोटेछ अनि मर्या।
भने त्यस्तो बाटो पनि ल्याउनु भयो मामी त
पछि मैले खाखुन हाल्ने त्यहाँदेखि बोकी ल्याएको थियो हाँडालाई, त्यहाँदेखि बोकी ल्याएँ
मलाई। मलाई ल्याउने भयो हुनु हो नि समातिनु।
मैले ल्याएँ, त्यहाँदेखि बोकी ल्याएँ हाँडालाई।
ल्याएर यहाँ सानो ल्याए, यहाँ ल्याए।
गाउँ ढिम्या
यो धान पनि यहाँ आन
ढिम्या कोही आनन्द
ढिमीबाट कोही आनन्द हाम्रो घरबाट?
यहाँ बाहुन आएर नानी गरे अनि यहाँबाट एक्लै लिए।
ए
त्यो धान त्यति बै पनि आएन।
हाम्रो भाइ पनि आउनु भएन घरै भाइ।
म त लिले भने आउले भने आएन।
ओ नाम कहाँ यहाँ नानी यहीँ गर्नुभयो?
यहीँ गरे आउनु।
अनि
यहाँ पाटो लाग्ने भन्थे कि अनि त्यो पाटो लाग्थ्यो, उहाँ जन्मिया हो, वहीँ लाग्ने हो। यहीँ बसेको यहीँबाट पछि त्यसै त्यसै म हेरिराखेँ, त्यहाँबाट गएँ।
हो त्यही त गयो।
त्यति बै आइन लियो हो, आएन
कोही आनन्द
ए हाम्रो ड्याडी आउनुभयो होला।
कोही धनै आएन।
बु
आयो यहीँ हातै।
ड्याडी त यहीँ हुन्थ्यो होइन, त्यही मार खलङ्गाबाट आउनुभयो पछि।
अनि मान्छे ल्यायो, अनि त्यो पार्यो, बोबो पनि गयो बरात बोकी ल्याएको थियो,
हाम्रो बुबु बाटो त्यहाँबाट हाम्रो बुबु बितिसक्नु भएको थियो नि घरा बुबा
पर हाम्रो बाउ हुन्थेन हिजो।
बितेको थिएन।
नै बिताउनु भयो त्यो मभन्दा 1-2 साल अगाडि बित्नु भयो, म जन्मिनुभन्दा।
म ज्वाइँ भन्थेँ, त्यति बौको होइन कति त्यो छोरी भयो खुसुमबाट ज्वाइँ भन्थ्यो, मरिगयो।
भनेपछि एउटा महिना काखुनाले ल्याउनु भयो, एउटा कोही कोही ल्याउनु भयो अरे?
के थिएन गोर्बनी मान्ने भगवती जिउलो मान्ने राम्रै भयो।
सबै राम्रै हुँदै गइरह जो भयो नि सबैलाई अहिलेसम्म बाँचेका छन्, सबै स्वस्थ छन्।
अब यति नातिनी छ, यही बच्चा जाने यही। अनि यहाँ त्यो अब चाहियो भने नि ऊ चाहियो भने छोरी बिहामा त छोरी चेली बसिरहेको छ। हामीले नुनै छोड्यौँ जे बाबा मर्यादी नुनै छोड्यौँ,
त्यही त अब नानाति पाइहाल्नु भयो, सबै नानाति राम्रै छन् हेर्नु, सबै छन्, छोरीपट्टिया पनि राम्रै छन्, छोरो।
राम्रै छ। अब यति नाति नब्जी भइजाने यति छ। अब यसले 8 गई अहिले 8 वर्ष भई पढ्नु पनि बेसी पढ्छ।
मामाकी छोरी।
यहाँ चाहिँ गिटी बनाएको छ, यहाँ भए पनि बहिनी जाऊ लुटी जाउले भन्छ, त्यहाँ गए कहाँ घाँस ल्याउँछ, पाटो ल्याउँछ। आफ्नो नाति हो, आफ्नो हुने
ऊ यदि जस्तै सबभन्दा याद कसको आउँछ धेरै? नानाति सबै छोरी छोरी सबै।
सबैको आउँछ।
कसको भन्ने हो यहाँ?
यो जुन यो सानै छ, अब यो जुन आउने भयो काल काटे नै हात्ती बजी
अनि हाम्रो मामा के भन्नुहुन्छ त, कतै घुमाउनु लिन्छु भन्नुहुन्छ कि मामाले?
घुमाइ यति
मामा त अनि कस्तो गर्नुहुन्छ व्यवहार राम्रो?
तर त्यो पूजा गर्ने हुन्थ्यो
क्या
पूजा गर्ने हुनुहुन्छ 84। अनि त्यही त अब पहिला हेर्नु थियो, अब पहिला कति दुःख थियो, हाम्रो लाइन थिएन, अहिले बिजुली आइगया, रोड आइगयो, स्वास्थ्य पनि कति राम्रो भइगयो, रोड पनि आइगयो, सब भयो।
गरेर अहिले देख्यो देख्ने हो। माथि रोड पनि आएको, बिजुली पनि भने त त्यहाँदेखिको साथी पनि नसज्याक्क देख्नु भयो भन्छ।
नै देखिनु भयो, अझै देख्नुहुन्छ, अझै राम्रो हुँदै सबैको राम्रो भए देख्नु।
ओली क्याम्ने अरू फुच्चो भयो भने म क्याम्ने फुच्चो गर्दैन, छोरी
हो हो, त्यही भएर कसैप्रति नराम्रो हुने होइन, आफू कसैले राम्रो पनि गर्दैनन्।
हुँदैन थियो। यो बल्ली हुनु लाग्यो यहाँ बुबाले पनि हुँदैन, मामाले पनि खालि बिताए मामा
त्यही
बोल्दैन।
उहीँ मारेको छ भन्छ जाँगिनमा
ए
त्यही त उहाँहरू अब उहाँहरू पनि त्यो अब झगडसर गर्नुभयो, खास झगडसर गर्ने कामै राम्रो होइन, राम्रो होइन।
होइन। गरे पनि म बोलाइदिन्थेँ, मर्ने बेला सबै त्यो कुच्च भन्थ्यो गयो।
त्यही भएर राम्रो होइन। अनि यस्तो हो भाइ, अब हामी आएको छु यस्तो त भइको माया लाग्छ धेरै, अनि हामी तलतिर भएपछि नि बैलाई सम्झ्या हुन्छ, फोन सोन गरिन, केही ऊ हुन्छ कि नै, केही सन्चो हुनुहुन्छ कि बिसन्चो हुन्छ कि।
म पनि हुन्छु भन्थेँ।
हाम्रो मामी पनि बेला बेलामा यहाँ आएन बहिन कति सेवा गर्नुहुन्छ कि सेवा गर्नु बै
ए आइन्छ आइन्छ अहिले झिसिन गएछ, आइन्छ
मामीले गर्ने काम पनि गरिरहनु भएको धर्म होइन, मामीले पनि गर्नु गर्नु
गरेछ। अरू महिनामा न त्यसले गरेछ, जेठीले गरेछ।
त्यहीबाट चाहिँ गर्नुभएको छ। अनि तपाईँले कोहीले गरून् कोहीले नगरून् सबैबाट खुसी हुने हो, सबैबाट खुसी हुने हो।
म त
अनि केही छैन, सबैले गर्नुभएको छ होइन।
गरे
त्यही भएर चाहिँ अब तपाईँलाई अझै पनि हामी गर्छौँ, बाँचुन्जेलसम्म तपाईँलाई केही दुःख हुन दिँदैनौँ हामी। तपाईँलाई आइपऱ्यो भने चाहिँ, समस्या आइपऱ्यो भने चाहिँ भए सधैँ गरिहाल्छु, सधैँ सेवा गर्छु तपाईँलाई।
जाऊ बाबा
हामीले अब तपाईँलाई सेवा नगरी कसलाई गर्ने? तपाईँले हामीलाई गर्नुभयो पहिला सानै छँदै यता अनि भन्नुभयो त अगाडि खलङ्गाबाट गई ल्याउने मै भन्नुभयो। त्यसै गरी तपाईँहरू गुण हामी तिरौँला, एकचोटि तिरौँला छिटै।
त्यही बोकी ल्याए त्यो मैले काखुन हाल्ने
त्यही भएर त्यस्तो छ।
छ्या
अब बुबाले चाहिँ राम्रोसँग देख्न पाउनु भएन, हाम्रो बुबु चाहिँ अब त्यस्तै अकालमै बित्नुभयो।
छ्या अति
बै त अब 84 पुगेन भयो, अझै सयौँ वर्ष बाँचेको देख्न पाइयोस्। त्यति बेलासम्म त हजुरलाई अझ धेरै परिवर्तन हुन्छ आउँदो, तपाईँलाई पनि तपाईँको इच्छाहरू पनि पुरा गरौँला।
च्याप्दै मेरो पाठा मरेको दिनु होला भइन्छ, मेरो भिसा मरेको दिनु होला भइन्छ।
यो पाहाड कहाँ बहिनी?
अब तिमी काल काटेर ल्याऊ, त्यो काल छँदैछ।
हो हो, त्यही भएर त्यही छ, आफ्नो आफ्नो ख्याल गर्नु होला स्वास्थ्यको भए। अनि त्यही भएर आफ्नो मन ठुलो बनाउनु होला।
आयो अनि जाँदैन क्या गोटी जान्थे,
हेर्नु भाइ, अब जान्छु गोर्मन जानुपर्छ भाइ, जान्छु।
जाऊ तलपट्टि जाऊ, जान्थ्यो गोटी त।
अनि यता सुन्नु दे भाइ, त्यही त अब उ गर्नु होला, राम्रोसँग बस्नु होला। हामी बेला बेलामा भेट्न आइरहन्छु, फोन गर्छु, फेरि आउँला।
हुन्छ हात्ती तिमी नम्बर है
अनि ढिमी पनि सके चाहिँ ढिमी पनि जानु होला, हाम्रो घरमा आउनु होला, आउनु होला।
सक्दिनँ।
त्यही भएर चाहिँ यतो त गर्नु होला भन्दै
कति बुढो माथिबाट गएको छ खाएको छ त्यो सोध्दैन
बाख्रा नि ए त्यही गर्नु होला।
बुढो पहिला भात ल्याएको।
अनि घामले पनि पोल्यो त्यही गरौँ।
जाऊ जाऊ तलपट्टि जाऊ।
अनि हामी वहाँ जान्छु। अनि
ए बाहा आउँदैन खिर खाउला भन्ने मान्छे दुध राखेर ल्याएन होइन
न हामी त त्यहाँ जे छ त्यही खाइन आइजान्छु, भेटघाट गरिन
क्या
ल्याउनु।
आइजान्छु। धेरै भयो नगए पनि क्या गोरुमानी धेरै भइगयो, तपाईँ पनि नगए धेरै भइगयो, हामी पनि नगए धेरै भयो।
म कुकुर ल्याउन गएको थिएँ, कुकुर
अँ अँ
म त गएँ
लाई ल्याउन गएँ माथि गोठे गएको बस्यो, तेरो बाउ मर्या माथि गोठे बस्यो।
अँ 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 अँ
अनि बल्ल ल्याएँ कुकुर।
त्यहीँ थियो, पिटी दाइ पनि त्यहीँ थियो, त्यहीँ थियो नजिकै।
तलबाट हो
गोर्मन्य कति याद आउँछ त पहिला?
आयो भने क्या जान्न सक्दिनँ सक्दिनँ।
त्यही हो, अब पानी पनि आकाशबाट आउला भन्ने आकाश अगर गर्छ।
जाऊ जाऊ तल तलपट्टि जाऊ।
अनि आदित्य पनि छ। हामी चाहिँ गोर्मन्य जान्छु, भइ बस्नु होला।
माथि जोड्ने हेरेर
अनि फेरि पनि अल्लै यताबाट आउनु पऱ्यो भने चाहिँ आउँला, भेटौँला, फेरि जाउँला।
माथि अहिले पर्खाटे जोड्नु खोजेर उठ्न सक्दिनँ।
हो ए नै त्यहाँबाट जानु पऱ्यो भने हामी भेटेर पनि जाउँला, केही छैन।
माथि त्यहाँ त्यो बाटै चढी जान्छ
ए तल्लो बाटो जाने माथिल्लो बाटो जाने हो, त्यो गरौँ ल।
हात्ती पनि गइन्छ होला हामी
गइन्छ माथि पुगिन्छ तिमीहरू वहाँ जाऊ
ल भेट्नु यहाँ सबैलाई यो नानाति सबैलाई सम्झिनु भएको छ कि नै? सम्झ्याएको छु भनिदिनु सबैलाई, सम्झ्याएको छु,
भन्ने
भेट्न आऊ आऊ भन्नु ए हेर्छ नि यहाँ भिडियो।
भेट्न आउनु भन्नु सबैलाई, भन्नु ऊ भन्नु सबै नानाति सबै छोराछोरी सबैलाई।
आउँछ। यहाँ माथिल्ला कान्छा त्यो छोरी आइन्छन्, छोरी आइन्छ भिन्न
हाम्रो जति नाना तपाईँ छोरापट्टिया अनि छोरापट्टिया छोरीपट्टिया नाना छन् नि, सबैलाई सम्झ्याएको छु भनिदिनु।
बुढीपट्टि
अब
जा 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 हजुर आया
त्यही त भएको
सम्झिनु भएको छ सबैलाई?
हजुर आउन
नै हामी त अल्ल आइजाउँला।
दही ल्या जाऊ जा
यहीँबाट आउँला यो,
ल भाइ हामी जान्छौँ।
जाऊ तैँले जाऊ।
अनि सबैले त नानातिले पनि सम्झिएको छन्, तपाईँले पनि सम्झिनु भएको छ। अनि त्यही हो, हामी पनि जान्छौँ।
मैले हेरेर ल्या त्यहाँ उड्न सक्दिनँ गरे अहिले खोज्या त्यहाँ।
त्यही गरौँ, हामी गयौँ है भाइ, है राम्रोसँग बस्नु होला।
जाऊ जाऊ
अल्ल आउनु पऱ्यो नि यतैबाट आउँला है, त्यही गरौँ ल।
जाऊ जाऊ जाऊ।
यहीँबाट त भन्छ
नै यताबाट आउने, माथि बाटो पनि छ अल्लै।
माथिमा ढिलो हुन्छ, यहाँमा चाँडो हुन्छ। माथि धेरै जान्छ तिमीहरू अलग लाग्छ।
हो त्यही गरौँ ल, बस्नु होला।
हुन्छ।
अलि अलि शीतल बस्यो भने भाइ जानु
म बसिरहन्छु जाऊ,
सक्दैन। म उठ अलिक त हात ल्याउनु दे, जुरुक हुनु दे।
म गइन्छु क्या गइन्छु म
अहिले खुट्टा पनि समस्या देखिए जस्तो लाग्छ।
खुट्टा आउँदा
ऊ त्यहाँ शीतल नै बस्नु। त्यो अघि ऊ ल्याएको छु त, फ्रुटी ल्याएको छु, आधी फ्रुटी ल्याइदियो जा त त्यही।
ओछ्यान ल्याउनु है, ल्याइदिउँ
हुन्छ म।
नै नै अहिले ऊ खानुहुन्छ, जा ल्याइदियो, जा ल्याइदियो, जा ल्याइदियो त।
ल्याइदिन्छ है।
त्यो अलि त घाँटी बेला बेलामा शीतल गराउनु क्या फ्रुटीले, त्यो गर्नु।
हुन्छ त्यो चिसो खाएपछि हुन्छ। अहिले पठाएको नातिनीले खायो कि
अहिले पठाइदिएँ एउटा।
नातिनी खायो, एक भए पनि खायो,
त्यसले घाँटी शीतल बनाउँछ क्या
अहिले पेट पोल्ने हुन्छ।
हो त्यो गराउँछ।
जाऊ
खानपिनै हो क्या बही सबभन्दा बाँच्ने, हिँडडुल गर्ने।
त्यहाँ त जाऊ, यसरी जाऊ त्यहाँ चाहिँ खोज्या त्यहाँ तलबाटै
आउनु खानु होला,
माथिबाट हुन्छ
ल्याइहाल्यो फ्रुटी, फ्रुटी दिइहाल्नु भएन। कुकुर पनि रहेछ या, कुकुर कहीँ गयो भाइ यो?
कुकुर त्यही हो
ए खानु
यहाँ नै पुग्यो
यहाँ मरिहाल्यो काँचो हाल्ने बुबु सधैँ पाल्या हो कुकुर हो
खानु भयो यो बेला हो। ए मरिगयो।
कहिले मऱ्यो
पोहोर मऱ्यो काँचो हाल्ने
ए ए
ओसुन थियो त्यही ल
थियो। बुबाले सानो छाउरो पालेन टोटोकान ज्वाइँबाट ल्यायो भने पालो खाएको गते पोहोर मरिगयो।
अँ ए हुन्छ भाइ, हामी जान्छौँ।
हुन्छ। अहिले आउँछु यहाँ
अनि यो सुन्नु दे, यो बेला बेलामा खाने गर्नु होला। अल्लै फेरि आयो भने चाहिँ अल्लै पनि यताबाट आउनु, नत्र हामी बेला बेलामा आउँछु। फेरि घर बसाइ चल त म मेमोरी पठाइदिउँला।
नेपाली मात्रै पठाइदियो।
म हात पऱ्यो
म आज ल्याइदिउँ भनेको थियौँ मेमोरी, म बिहान कता गइजानु भयो अनि त्यही भएन काममा पुऱ्याउनु भएको थियो मेमोरी,
अघि नै फोन गरेको थिएँ
आउँछन् हुन्न
म त्यो हुँदो त्यही भएर अब ल्याइदिउँ मेमोरी पनि है।
आउँछन् भन्नु है त्यो
आउँछु भने न फोन गरी कहाँ छौ भने कोही भने को हुन्छु अनि
सेभ गर्नु भएको हुँदैन नि नम्बर।
जान्दिनँ। कोही भनेर म मालबाट हो भने कटाहाल्यो, पठाइदिए भन्ने थिएँ, कटाहाल्यो।
नानाति को को फोन गर्छन् बेसै भन्नु दे, धेरै फोन गर्ने को को नानाति गर्छन्?
गर्दैन नाना त्यो गर्दा मटर गरिन्छ, भगवती गर्छ।
को गर अरू?
यो त्यति चाहिँ कति गर्दैन,
त्यति फटा हुन्छ क्या अलि।
त्यति कति गर्दैन, अरू गरेर गर्छ।
म पनि गर्छु, म पनि गर्छु।
म पनि गर्ला अब नम्बर ल्याउला ल,
यो पनि गर्दैन नि, यो आदि पनि।
नम्बर भयो गर्दैन।
नम्बर ल्याउला ल।
जा जा जाऊ हेर खाना क्या यो खाएपछि पेट फुल्छ।
हुन्छ भाइ, जान्छु। खानु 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 खानु, शीतल बनाउनु होला। अनि त्यो होइन दे, त्यो सातो बनाएको छ त, त्यो ल्याइदिएको छु, त्यो उ गरी खानु होला, के अरे ढ्यालिन खानु होला। ढ्यालिन बेला बेलामा खानु होला, भोक लाग्ने बित्तिकै। त्यही त हो त खाने अहिले, त्यो स्वस्थ पनि हुन्छ क्या। हिजो घट्ट गएँ पिसिन मैले ल्याउनु भयो हो।
त्यो झोटी खाल्नु अहिले भोक लाग्यो, झोटी खाल्नु क्या।
अनि रोटीसोटी पनि खाल्नु, त्यो माछा अचार छ,
त्यहीँ छ है कुना,
जाऊ जाऊ जाऊ
रोटीसोटी खानु।
जाउँ हामी।
हामी जान्छौँ अल्लै यताबाट आउँला है भाइ सायद है।
तैँले हो त्यो घर तैँले त्यसै जाऊ।
त्यो गर्ने आयो त
यताबाट पनि बाटो छ नि, यताबाट पनि बाटो छ।
त्यही सब खिचाउने क्या।
ल हाती जाउँ
त्यो म गर्ने कि अफ गर्ने
प्रकाश आइथ्यो,
ल।
एक घन्टा बनाउनु
त्यहीबाट आइथ्यो प्रकाश।
अफ गर्ने
ल हुन्छ, हामी गयौँ भाइ, हामी आउँदै गरौँला।
जाऊ हेर
अल्लै अब यताबाट आउनु सक्छु, बाटो यताबाट छ भन्ने कुरा छ।
आयो आलुहरू जानुहुन्थ्यो अरू।
हामी
यो मेघ आइन्छ कि जाउँ।
पानी आउला जस्तै भएको छ, गयौँ है भाइ।
जाऊ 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 जाऊ।